तपाईँहरूको यात्रा कस्तो रह्यो?
हाम्रो यात्रा एकदमै राम्रो। पुट्टपर्तीमा है 10 दिनको सेवा गरेर हामी आज चाहिँ बेङ्गलोर घुम्नु जाँदैछौँ है। त्यहाँनिर पनि हामी लालबागहरू घुम्ने इच्छा थियो र आज हामी अब पुग्नै आँटेको छौँ। केही बेरमा नै हामी बेङ्गलोरको बस स्टपमा पुग्छौँ।
र मेरो तर्फबाट सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। र हजुर चाहिँ कस्तो फिल गर्नुभयो बसको यात्रा?
बसको यात्रा राम्रो, ठिकै छ। सबैजना मिलिजुली राम्रैसँग बेङ्गलोर सिटी जाँदैछौँ। 10 दिनको सेवा सकेर सबै भगवान्को कृपाले हामीलाई 10 दिनको सेवा गर्नु दिनुभयो। त्यहाँबाट हामी प्रशान्ति निलयमबाट हामी बेङ्गलोर सिटी जाँदैछौँ घुम्नको लागि। नयाँ
अनि
प्रशान्ति निलयमबाट आज बेङ्गलोर आएको र आज हाम्रो यहाँ स्टे छ, होल्ड छ। भोलि अलिकति यहाँको भिजिटको कार्यक्रम छ, अलिकति घुम्ने। त्यहाँबाट पर्सि हामीलाई ट्रेन छ। 20 दिनको यात्रा एकदम राम्रै भयो। साईको बाबाको स्वामीको दर्शन पनि भयो। अब यहाँ बेङ्गलोर आज, अब भोलि एकपल्ट बेङ्गलोर चाहिँ पुरा घुम्ने विचार गरेको छौँ र पर्सि चाहिँ हामी वापस दार्जिलिङ यात्रा छ। धन्यवाद। अरू छैन, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ रसिक राई।
रसिक राई, कहाँबाट आउनुभएको?
हामी चाहिँ अहिले पुट्टपर्तीबाट बेङ्गलोर हाम्रो 10 दिनको सेवा सकेर यसो घुम्दै फिर्दै आज बेङ्गलोर।
बसको यात्रा कस्तो रह्यो त?
बसको यात्रा भन्नुपर्दा एक प्रकार ठिकै छ है। अब पहिला अब माथिको भन्दा अब धेरै भिन्नतै हुँदो रहेछ यहाँ। अब अहिले हल्का गर्मी नै छ, त्यस्तो साह्रो पनि होइन। अब हामीलाई एकदम अब अहिले फिटै छौँ, देख्नुहुँदैछ होला हल्का पसिना चाहिँ छ। यो रोकिँदा चाहिँ हल्का गर्मी हुँदो रहेछ, चल्दाखेरि त एकदम आरामै छ, मजै छ, आनन्दै आइरहेको छ भन्नु पऱ्यो।
बाट बेङ्गलोरको यात्रा गरिरहेका थियौँ र लगभग 164 किलोमिटर 5 घन्टा 2 मिनटको बसको यात्रा गरी अहिले हामी बेङ्गलोर मेजेस्टिक बस स्ट्यान्डमा पुग्नेवाला छौँ।
यो चाहिँ तिम्रो उयो भयो टर्न।
ठिकै छ अन्ना।
एक दुई दिनमा भनिदिन्छु हामी त।
Puma, Puma, Puma showroom.
हामी चाहिँ welcome to.
Slippery हुन्छ पुरा। हेलो, नमस्ते।
हामी
पुट्टपर्तीबाट
यता पुट्टपर्तीबाट चाहिँ जलिउड स्टुडियोज एन्ड एडभेन्चर्स गएको। Bye bye.
By by भन्दै अनि पनि
नमस्ते सर।
पुट्टपर्तीबाट चाहिँ अब हामी यता जाँदैछ है।
होइन नि।
सालमा चाहिँ आज हामी सबै
कहाँ अरे जग्गा?
उयो हुन्छ, घाटा लाग्छ आफूलाई नै।
फ्यामिली पार्टी सबैजनालाई।
मेरो चाहिँ केही भन्नु छैन, बेसी।
स्टडिज एन्ड एडभेन्चरमा आएको छौँ बेङ्गलुरुको। र भित्र के छ भन्ने कुरा चाहिँ भित्र गएर पनि थाहा लाग्नेछ र तपाईँहरूलाई यसको जानकारी भित्र गएर हामी भिडियो मार्फत देखाउनेछौँ। धन्यवाद।
बाई गर्दै कहाँ टोकेको?